नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र निर्वाचनको परिणामको बारेमा चर्चा गर्दैनौँ। हामी भोलि उपनिर्वाचनको परिणामको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। सत्ता पक्ष र प्रतिपक्षको बीचमा जसरी निर्वाचनमा प्रतिस्पर्धा भएको थियो कम्युनिस्ट र काङ्ग्रेसको बीचमा, नेकपा र काङ्ग्रेसको बीचमा, यसपटक कसले बाजी मार्यो त, सत्ता पक्ष कि प्रतिपक्षले? काङ्ग्रेसले खाता खोलेको छ भक्तपुरमा, प्रदेश सभामा विजय प्राप्त गरेको छ भने कास्की 2 मा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो वर्चस्व कायम राखेको छ र विद्या भट्टराई विजय भइसक्नु भएको छ। उहाँलाई पनि म बधाई दिन चाहन्छु। र निर्वाचनको परिणाम करिब करिब अन्त्यतिर गएको छ। त्यसैले यसपटकको परिणाममा काङ्ग्रेस र कम्युनिस्टको कुरा गर्दाखेरि को बढी सफल भए त? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछिको निर्वाचन, 21 महिनापछिको निर्वाचन कसले जित्यो, कसले हार्यो? आगामी दिनमा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, दाङमा परिणाम आउन बाँकी छ, नेपाल कम्युनिस्ट पार्टी अगाडि छ र धरान उपनगरपालिकामा काङ्ग्रेस अग्रस्थानमा देखिन थालेको छ र अन्य जिल्लाको कुरा गर्दाखेरि बागलुङमा पनि जनमोर्चाको उम्मेद्वार यतिखेर अग्रस्थानमा छ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ। हामी फेरि पनि हाम्रा देशका विद्यार्थीहरू, डाक्टर पढ्ने विद्यार्थीहरू किन आन्दोलनमा? सरकार र मेडिकल सञ्चालकहरूको बीचमा सहमति भइसकेपछि, सबैले स्वागत गरिसकेपछि विद्यार्थीहरू आन्दोलनमा जानु उचित हुन्छ? यसबारेमा कुरा गर्नको लागि मान्यता थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर।
मान्यताजी, फेरि पनि आन्दोलनमा
अब आन्दोलन यो रहर होइन, बाध्यता।
किन बाध्यता आन्दोलन
किन बाध्यता भयो भन्दा जुन सम्झौता भयो नि, सम्झौता भनेको विद्यार्थीको पक्षमा भएन, त्यही भएर चाहिँ हामी
किन भएन? विद्यार्थीको पक्षमा किन भएन सम्झौता? कसरी भएन? 1 2 3 बताउनुहोस्।
ल एक नम्बर एक बुँदा के भयो भन्दा 4 वर्ष भइसक्यो शुल्क तोक्न थालिएको। डाक्टर गोविन्द केसीको 16औं अनसनपछि भ्यालीभित्र र भ्याली बाहिर हरेक संकायमा चाहिँ के शुल्कहरू तोक्या हुन्छ होइन, 4 वर्ष भयो तोकिएको। भनेपछि आज कसरी मन्त्री परिषदले 2 वर्षको विद्यार्थी यानि कि तेस्रो र चौथो वर्षको विद्यार्थीलाई टोटली बायस गरेर प्रथम र दोस्रो वर्षमा पढ्ने विद्यार्थीहरूको लागि मात्रै एउटा समायोजन भन्ने किसिमको निर्णय गर्यो।
तर त्यो समाधानमा त सरकार सकारात्मक छ नि, सरकारले स्वागत गरिसक्यो नि त।
एक नम्बर हो।
तपाईँले विरोध गरेर के गर्ने?
ल ठिक छ सर।
मेडिकल सञ्चालकको सरकार मिलिसकेपछि तपाईँहरू आज छ नि सरकारबाट साँच्चीकै तपाईँहरूको मागलाई सम्बोधन होला जस्तो लाग्छ?
हजुर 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 हजुर, यस्तो छ यसमा हामी चाहिँ जहिले पनि सरकारप्रति, सरकार भनेको हाम्रो अभिभावक हो। अब प्रधानमन्त्रीज्यू भन्नुभयो जो हुनुहुन्छ उहाँ हाम्रो अभिभावक हो। अब आफ्नो अभिभावकलाई नहेरेर राष्ट्रको दायित्व जोमा छ, राष्ट्रको भार जोमा छ, ऊप्रति नै विश्वास नगर्ने हो भने हामी नेपाली भएको के नै काम लाग्यो नि
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूको के छ अनुरोध, आग्रह?
होइन। यस्तो छ, यसमा चाहिँ के छ भन्दा यहाँले भन्नुभएको छ, यहाँको अन्तर्वार्तामा भन्नुभएको छ, यहाँको अभिव्यक्ति हामीले चाहिँ बारम्बार हेरिरहेका छौँ मेडिकल कलेजका विद्यार्थीहरूले, हामी त्यसलाई सम्मान गर्छौँ। तर अब अभिव्यक्तिहरू पेस गर्नुभन्दा, बोल्नुभन्दा पनि आफूले जे बोल्नु भएको छ त्यसलाई कार्यान्वयनतिर लग्नुहोस्।
होइन, प्रधानमन्त्री कार्यान्वयन गर्नु भएको छैन,
होइन, यस्तो छ, उहाँले गर्नुभएको छ के हदसम्म होला होइन, र म यस्तो छ ल के हदसम्म के पुरा भएन भन्ने पनि म यहाँलाई जानकारी गर्न चाहन्छु।
के माग पुरा भएन भन्नुहोस् त। प्रधानमन्त्री भन्नुभएको जस्तो गरी
जस्तै अब जब हामी एउटा मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरू, जब हामी मेडिकल कलेजमा पढ्न आउँछौँ, इन्स्टिट्युट अफ मेडिसिनको एक्जाम पास गरेर हामीले चाहिँ शैक्षिक शुल्क भनेर एउटा तोकेको हुन्छ, अतिरिक्त शुल्क भनेर एउटा तोकेको हुन्छ। शैक्षिक शुल्क भनेको अहिलेको हालैको एमबिबिएस फर्स्ट इयरको भाइ बहिनीको मैले कुरा गर्ने हो भने 42,50,000 शैक्षिक शुल्क हो। हेर्नुहोस्
त्यो त सरकारले नै निर्धारण गरेको छ मान्यताजी।
हो यो सरकारले, हजुर एकदम सर मैले भन्न दिनुहोस्। र त्यसमा चाहिँ अतिरिक्त लिन पाइने भनेर आइएमले हेडिङै भन्दा छ, हेर्नुहोस्, exam fee, NMC registration fee, hostel fee, खाना फी हो, यसमा अतिरिक्त लिन पाइन्छ। तर मेडिकल कलेजले यो यसमा भन्दा पनि
अतिरिक्त लिन त सहमति नै भएको छैन तपाईँहरूसँग।
होइन हो, अतिरिक्त लिन सहमति छ सर।
यही कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा आएर तपाईँलाई थाहा छ, तपाईँकै कलेजमा पढ्ने अध्यक्षले के भन्नुभयो?
हजुर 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 हजुर।
चितवन मेडिकल कलेजको अध्यक्षले
अब यस्तो हो, यसमा चाहिँ के छ भन्दा उहाँले भन्नुभएको छ त्यही त अतिरिक्त शुल्क लिन पाइने भनेको छ।
6 लाख म लिन्छु भनेर भन्नुभएको छ उहाँले अतिरिक्त शुल्क।
ठिक छ, यस्तो हो, उहाँले के हो भन्दा उहाँले 6 लाख अतिरिक्त लिन्छ भन्नुभएको छ, तर उहाँले चाहिँ के बिर्सिनु भयो भन्दा 6 लाख रुपियाँ मात्र उहाँले अतिरिक्त लिएको होइन। उहाँले थर्ड इयरको भाइ बहिनीहरूसँग, एमबिबिएसमा पढ्ने भाइ बहिनीहरूसँग 15 देखि 23 लाखसम्म अतिरिक्त लिनु भएको छ।
त्यो आदर देखाउनुहोस् मलाई, जनता जान्न चाहन्छन्, प्रमाण देखाउनुहोस्, बोलेर मात्र हुँदैन मान्यताजी,
त्यो आधार हामीसँग भौचर छ, त्यसको हेर्नुहोस्, त्यसको सर हामीसँग सबै भौचर छ, हेर्नुहोस्।
त्यो भौचर देखाउनुहोस्।
ल ठिक छ सर, म चाहिँ यहाँलाई भौचर देखाउँछु होइन यसमा।
जनता हेर्न चाहन्छन्, जनता जान्न चाहन्छन्, जनता सुन्न चाहन्छन्।
हजुर एकदम एकदम, यसमा हरेक संकायसँग चाहिँ बढी लिएको भौचरहरू हामीसँग यही नै छन् सर।
होइन, कति छ भन्नुहोस् न, देखाउनुहोस् न,
ल ठिक छ सर, म यहाँ देखाउने नै क्रममा छु सर। यसमा अलिकति
किनभने सही कुरा बताउनुपर्छ जनतालाई।
ल तपाईँले यसमै पनि हेर्न सक्नुहुन्छ। यसमा के हुन्छ भन्दा यहीँ हेर्नुहोस् सर, ल
त्यहाँ देखाइदिनुहोस् जनतालाई, टेलिभिजनमा देखाइदिनुहोस्।
हेर्नुहोस्, यसमा अहिले चाहिँ 6,08,868 रुपियाँ चाहिँ यहाँ बढी लिएको यहाँ रकमै छ, हेर्नुहोस् यो छ हामीसँग एकजना विद्यार्थीसँग होइन, हजुर 6 लाख रुपियाँ चाहिँ यसमा बढी लिएको, यो फर्स्ट यो लिएको छ।
एकजना विद्यार्थीबाट कति लिएको छ? 6 लाख भन्दा बढी रुपियाँ बढी लिएको छ।
र यसमा चाहिँ अर्को के हुन्छ भन्दा प्रुफको नै तपाईँहरूले कुरा गर्ने हो भने मेडिकल कलेजका,
त्यो त उहाँले भनिसक्नु भएको छ त सञ्चालकहरूले, मैले 6 लाख भन्दा बढी लिन्छु भनेर।
हजुर हो भन्नुभएको छ, लिन किन पाइने त नि? 6 लाख रुपियाँ भन्दा बढी लिएको छु भन्दाखेरि उहाँलाई किन कारवाही हुँदैन त नि आज? होइन, सरकारले एउटा रकम तोकेर भने विद्यार्थीलाई पठाउने। अनि अहिले चाहिँ तपाईँले अर्को कुरा पनि मैले जोड्न चाहेँ, तपाईँले भन्नुभएको छ नि समायोजन भयो, तपाईँहरू किन अझ यसको विरोध गर्नुभएको छ भन्नुभएको छ।
त्यो त समायोजन भयो, विद्यार्थीहरूले स्वागत गर्नु पर्थ्यो, तपाईँहरूको मागलाई सरकारले सम्बोधन गर्यो।
हो एकदम एकदम। यसमा म सरलाई एउटा सानो कुरा गर्न चाहेँ, जुन यो संसदीय उपसमिति छ नि, संसदीय उपसमितिले 6.4 मा चाहिँ के के उल्लेख गरेको छ भन्दा ट्याक्स, डिभिडेन्ड, कर, इन्स्टिट्युसनल फी, डिन अफिसलाई दिने फी, त्यसपछि आएर चाहिँ हाम्रो इन्टर्नसिपको शुल्क, त्यसपछि आएर कम्युनिटी शुल्क, यो काटेर चाहिँ समायोजन गर्ने भनिएको छ क्या सर। यो त कस्तो भयो भन्दा विद्यार्थी चाहिँ पढ्न आउने मेडिकल कलेजमा, र मेडिकल कलेजमा पढ्न आएपछि एडमिसन भएपछि के नयाँ नयाँ शुल्क एड गर्न पाइन्छ?
होइन, मेडिकल कलेजमा तपाईँले पढ्दाखेरि पहिला किन दिनुभयो त शुल्क, किन तिर्नुभयो त?
यस्तो हो सर, यसमा के हुन्छ?
अहिले आएर किन फिर्ता कुरा गर्दै हुनुहुन्छ तपाईँ मान्यता थापाजी?
हो ठिक छ सर, त्यो कुरा पनि एकदम सही हो। यसमा चाहिँ के हुन्छ भन्दा सर, हो होइन, यस्तो यसमा के हुन्छ, यसमा के हुन्छ भन्दा सर, हामी पढ्न आउँदाखेरि ओरिएन्टेसनमा हाम्रो यस्तै स्क्रिन हुन्छ, यहाँ एउटा स्क्रिनमा हामीलाई रकम देखाइएको हुन्छ, हेर्नुहोस् रकम देखाइएको छ र अतिरिक्त यो यो हेडिङमा लिन पाइन्छ भनेर बनाएको हुन्छ।
विगतमा तपाईँहरूले पनि गल्ती गरे हो, जति भन्यो त्यति पैसा दिनुभयो पढ्नको लागि।
र अर्को म तपाईँलाई भन्न चाहन्छु कसरी पैसा लिइन्छ त नि, यो पनि बुझ्न जरुरी छ। हेर्नुहोस्, बन्द कोठामा राखिन्छ विद्यार्थीलाई, अभिभावक र विद्यार्थी, हजुर अभिभावक
कसरी पैसा लिन्छ ठ्याक्कै भन्नुहोस्, तपाईँहरूलाई पैसा असुल्ने तरिका बताउनुहोस् मेडिकल सञ्चालकहरूले।
एकदम सर म भन्छु, मोबाइल लग्न पाइँदैन भित्र, अभिभावक हुन्छन् विद्यार्थी हुन्छन्, अभिभावक र विद्यार्थीलाई एउटा रुममा राखिन्छ र के भनिन्छ भन्दा अतिरिक्त शुल्क तिर्नुपर्छ भनेर साइन गर्न लगाइन्छ। हेर्नुहोस्, साइन गर्न लगाइन्छ र यो साइन भएन भने चाहिँ तिमीहरूको नाम खारेज गरिदिन्छु भन्ने किसिमको धम्की पनि दिइन्छ।
अनि तपाईँहरू किन सम्झौता गरेर आउनुहुन्छ त?
यस्तो हुन्छ नि त सर, यस्तो छ सर, यसमा यस्तो छ,
जति भन्यो त्यति पैसा किन तिर्नुहुन्छ त? मान्यताजी, म पढ्दिनँ भनेर तपाईँहरू किन त्यहाँबाट निस्किनुहुन्न मेडिकल कलेजबाट?
यसमा यस्तो छ सर, यसमा
अनि तपाईँहरू सम्झौता गर्ने, जति पैसा पनि तिर्ने, अहिले आएर फिर्ता हुनुपर्छ भने आन्दोलन गर्ने
होइन, यसमा यस्तो छ, यसमा हाम्रो इच्छा र आकांक्षा पनि त छ नि त, जोडिया छ नि त, यसमा हाम्रो अभिभावकको सपना जोडिया छ नि। यसमा त भोलि अब तपाईँ सोच्नुहुन्छ भने 42 लाख पनि त 42,50,000 जुन रकम छ नि त, त्यो पनि अहिले नेपालीको जिडिपी हेर्ने हो भने त्यो पनि त कम त छैन नि त। तर त्यसमा के लुक्या छ त नि? त्यो रकम कहाँबाट आउँछ? त्यो रकम आउने भनेको विद्यार्थीले चाहिँ आफ्नो भनौँ न घरखेत बेचेर हो, घरगहना बेचेर आउने हो, घर धितो राखेर हो।
होइन। डाक्टर पढ्नको लागि तपाईँको आमा बुवाको सपना छ होइन, मान्यता थापालाई डाक्टर बनाउने, अनि पैसा जति भए पनि तपाईँ तिर्न तयार हुने, अहिले आएर फेरि आन्दोलनमा जाने, विरोध गर्ने।
हजुर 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 हो, म
तपाईँ पढ्नको लागि भर्ना भएको होइन, डाक्टर बन्नको लागि मेडिकल कलेजमा तपाईँ भर्ना भएको होइन, अहिले आएर तपाईँले विरोध गर्नु, सडकमा जानु, आन्दोलन गर्नु उचित हुन्छ मान्यताजी?
पढ्नको लागि भर्ना भएको हो। यस्तो हो नि त सर, यो क्वेसन त यस्तो हो सर, यो क्वेसन विद्यार्थीलाई मात्र तेर्साउने होइन क्या, यो क्वेसन प्राइभेट मेडिकल कलेजको मालिकहरूलाई पनि तेर्साउनु पर्छ।
होइन, मैले त धेरैलाई सोधेको छु।
सोध्नु भएको छ सरलाई धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु यहाँ यसको लागि होइन। हामी विद्यार्थीको सपना हुन्छ डाक्टर बन्ने, व्हाइट एप्रोन लगाउने, चिकित्सक बन्ने, बिरामी हेर्ने, औषधि लेखेर दिने, देशको सेवा गर्ने, के हामीले त्यो सपनै देख्न नपाउने त?
होइन, सपना देख्न पाइन्छ, तर सपना देख्दाखेरि छ नि आउने समस्याहरूको बारेमा ख्याल गर्नु पर्दैन।
हजुर हजुर हो सरकार, अनि त्यसको लागि त सरकार छ नि त, सरकारले भनेको त मान्नु पर्यो नि त। सरकारको यदि मातहतमा बसेर मेडिकल कलेज खोल्या हो भने र विद्यार्थीलाई पहिला चाहिँ यो रकममा पढाउँछौँ हामीले, यो रकममा हुन्छ भनेर ओरिएन्टेसनमा भन्ने हो भने पढाइसकेपछि पनि त सरकारले भनेको कार्यान्वयन गर्नु पर्यो नि त। किन अनि पढाइको बिचमा आएर चाहिँ होइन यतिले पुग्दैन, भोलि लिन पाइन्छ
मेडिकल कलेज सञ्चालकहरूको भूमिका छैन हाम्रो देशमा, उनीहरूको छ नि महत्त्व र प्रभाव छैन सोसाइटीमा।
होइन। मेडिकल कलेज हजुर छ, एकदम छ।
अनि तपाईँहरूले जहिले पनि विरोध मात्रै गर्ने, जहिले पनि माफिया मात्रै भन्ने, जहिले पनि ठगी मात्रै गर्छन् भनेर आरोप लगाउने।
यस्तो सर, यस्तो छ सर, यसमा उहाँले ठगी गरेको भएरै हामीले ठगी गरेको आरोप लगाएको हो कि, यो बुझ्नुहोस्।
भन्नुहोस् न, कहाँ कहाँ कसले ठगी गरेको छ, कुन कुन मेडिकल कलेजमा ठगी गरेको छ भन्नुहोस् मलाई।
होइन, मैले तपाईँलाई सीएम हरेक देशव्यापी रूपमा रहेका सम्पूर्ण त्रिवी र केयु अन्तर्गतका विद्यार्थी, ल सीएमसीमा छ, युसीएमएसमा छ, एनएमसीमा छ, किस्टमा छ, सबैमा छ नि सर।
होइन, कुन कुन कलेज सम्पूर्ण भने कतिवटा कलेज?
यो त नभएको भनेको अलिकति जुन अहिले हालसालै जानकीमा चाहिँ अतिरिक्त ल्याएको छैन, यो कुरा हामीले भन्नु हुँदैन, बढी बोल्नु हुँदैन। जानकीमा ल्याएको छैन सर, जानकीमा अतिरिक्त ल्याएको छैन, त्यो बाहेकमा ल्याएको छ सर।
त्यसमा अब तपाईँहरूको आन्दोलन तुइयो,
हाम्रो आन्दोलन तुएको छैन सर। हाम्रो
विद्यार्थीहरू आन्दोलनमा छैनन्, पढ्न गइसके अब।
होइन सर, विद्यार्थीहरू आन्दोलनमा
होइन, तपाईँहरू काठमाडौँ आएर कराएर मात्रै हुँदैन नि मान्यताजी।
होइन। यस्तो छ सर, यसमा चाहिँ के छ भन्दा आज भर्खरै हामी सम्पूर्ण विद्यार्थी साथीहरू बसेर अब एउटा चाहिँ डिसिजन गरौँ, अब कसरी जाने, एकमुष्ट ढङ्गबाट जाने भनेर। आन्दोलन तुएको कुरा कहाँ, आन्दोलन तुया छैन सर, आन्दोलन त झन् आम बन्दैछ। तपाईँले अस्ति भर्खरै चितवनको
कसरी बन्दैछ? आज तपाईँहरूको पत्रकार सम्मेलनमा तपाईँहरूले रिपोर्टर्स क्लब नेपालमा गरेको पत्रकार सम्मेलनमा को को थिए?
सबै विद्यार्थी थिए नि सर, त्यहाँ एनएमसी को विद्यार्थी थिए, सीएमसी को हामी विद्यार्थी थियौँ, किस्टको विद्यार्थी थिए, सबै विद्यार्थी थिए नि, प्रतिनिधि भएर आएका थिए। यो होइन कि रिपोर्टर्स क्लब जस्तो अब त्यहाँ कार्यक्रममा 1000 जना 2000 को मास त हुनुपर्ने होइन, मास त देखिराख्नु भएको छ नि सडकमा। सीएमसीलाई हेर्नुहोस्, चितवनलाई हेर्नुहोस्, अस्ति भर्खरै मैले एकदम गौरवका साथ भन्छु, विद्यार्थीहरू 7000 विद्यार्थीहरूको हजुर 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 एकदम साथ दिनुभएको छ।
होइन, चितवनको मास त अब तपाईँहरूले छ नि त्यहाँको जनतालाई पनि सहभागी गराउनु भएको छ, स्थानीय जनताहरूले पनि तपाईँलाई साथ दिएको छ।
अनि आन्दोलन कसरी तुइन्छ? जुन आन्दोलनमा हो विद्यार्थीको पनि साथ छ सर, यो कुरा एकदम एमबिबिएस पढ्ने हरेक संकाय, हरेक एमबिबिएस पढ्ने हरेक वर्षका विद्यार्थीको साथ छ।
विद्यार्थीहरूले गर्ने हो नि त आन्दोलन त। एमबिबिएस पढ्ने त तपाईँहरूले होला।
प्यारामेडिक्स पढ्ने मेरा नर्सिङ, बिपिएच, बिएमएलटी, बिएमआइटी, फार्मेसी हरेक संकायको विद्यार्थीको साथ छ सर चितवन मेडिकल कलेजमा। र अब हामीले प्रणय गरेका छौँ, जबसम्म यो मुद्दालाई वार्की पार लगाइन्न।
चितवन मेडिकल कलेजका सञ्चालकले भन्नुभएको छ अब कुनै पनि हालतमा म आन्दोलन गर्न दिन्न भनेर।
हजुर, त्यो आन्दोलन उहाँले भन्न गरेर रोक्ने कुरा होइन, यो कुरा मैले यहीँबाट भन्न चाहेँ। आन्दोलनका हरिश सरले हजुर
होइन, उहाँले चाहे भने हरिश नेउपानेले आन्दोलन रोक्न सक्नुहुन्न?
सक्नुहुन्न नि, उहाँ एउटा मेडिकल कलेजको उहाँ सञ्चालक हो
होइन, सञ्चालकले चाह्यो भने आन्दोलन रोक्न सक्दैन?
होइन।
हरिश्चन्द्र नेउपानेले चाह्यो भने
हरिश सरले सञ्चालकले एउटा विद्यार्थीलाई त रोक्न सक्नु होला, 100 जना विद्यार्थीलाई त रोक्न सक्नु होला, हरिश सरले कसरी जनतालाई कसरी रोक्न सक्नुहुन्छ?
होइन, जनताले तपाईँलाई किन साथ दिने भन्नुहोस् त?
जनताले किन साथ दिने भन्दा यो मुद्दा जनताको हो, यो जनताको मुद्दा हो नि।
के कारणले? कसरी जनताको हो? यो त तपाईँहरूको लागि हो।
कसरी हो भने होइन सर, यो कसरी हो भने अहिले हरेक कुराहरू एकैचोटिमा बढ्दाखेरि, एकैचोटिमा भन्दाखेरि त्यो अलिकति त्यो अलिक पच्दैन क्या कसैलाई पनि। आज अतिरिक्त शुल्कको लागि लडिरहेका छौँ, शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनु पर्यो भनेर लडिरहेका छौँ, विद्यार्थीको हक र अधिकारको लागि र भवितव्यमा
होइन, तपाईँ 42 लाख पनि तिर्ने, मेडिकल कलेजमा पढ्नको लागि पनि तयार हुने, अहिले आएर चाहिँ गरिब विद्यार्थीको लागि भनेर भन्न सुहाउँछ?
हजुर होइन, यस्तो हो नि त सर, यो त शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ भनेर 10 वर्ष अगाडि संविधानमा लेखिया छ र यसको लागि एजेन्डाहरू तपाईँलाई मैले अहिले नै भन्यो भने ऋषि धमला सर, अहिले नै ल हामीले आजै गर्छौँ, अब नै गर्छौँ भन्यो भने त हास्यास्पद कुरा हुन्छ नि त। मान्छेले गर्न सक्ने कुराको चाहिँ मान्छेले हुन्छ नि त।
होइन, तपाईँले पनि गर्न सक्ने कुरा मात्रै बोल्नु पर्यो नि त।
हामीले सक्छौँ सर, विद्यार्थीले सर, विद्यार्थीले होइन सर, त्यो
विद्यार्थी भएर तपाईँहरू आन्दोलनमा गइरहँदाखेरि धेरै विद्यार्थीहरूले तपाईँहरूको विरोध गरेका छन्, बेमौसमको बाजा बजाउँछन् भनेर भनेका छन्,
होइन, त्यो बेमौसमका बाजा बजाउँछ भन्ने विद्यार्थीहरू केही होलान्, हातमा गनिन सक्ने होलान् होइन, तर धेरै जस्तो विद्यार्थीहरूले होइन होइन त्यो होइन, यस्तो हो नि त, पढ्ने बेलामा
गलत समयको निर्णय भनेर भनेका छन्। पढ्ने बेलामा आन्दोलन गर्ने, डिस्टर्ब गर्नु भएन नि पढ्ने विद्यार्थीलाई।
आन्दोलन गर्न बाध्य बनाएको कसले हो त? त्यो हातमा गनिन सक्ने डिस्टर्ब भएको विद्यार्थीहरूले पनि बुझ्नुपर्छ, उहाँको लागि लडिरह हो। उहाँहरू त सडकमा आएर चिच्याउनु परेको छैन नि, उहाँले लाठी र बुट खानु परेको छैन नि, जेलमा पर्नु परेको छैन नि त उहाँहरू। आज मेरो समस्याले निकास पाउँदा, उहाँहरूको समस्याले निकास पाउँदा भवितव्यमा फाइदा हुने कसलाई? सबैलाई त हो नि। त्यो कुरा बुझ्नुपर्छ।
तर तपाईँहरूले पनि आजको दिनमा नेपाली जनतालाई स्पष्ट रूपमा बताउनुपर्छ।
हजुर हजुर सर,
मेडिकल कलेज सञ्चालकहरूलाई पनि तपाईँहरूले विश्वासमा लिनुपर्छ।
हजुर हो,
उहाँहरूको एउटा तर्क छ, यदि हामीले मेडिकल कलेज सञ्चालकहरूले छ नि सामूहिक रूपमा चाबी सरकारलाई बुझायो भने के हुन्छ भनेर हरिश्चन्द्रले यही भन्नुभएको
हजुर हजुर हजुर। सरकारको यत्रो हाम्रो भनौँ न समाजवाद उन्मुख सरकार छ, यत्रो हाम्रो चाहिँ प्रधानमन्त्री यति स्ट्रङ बलियो एकदम डिग्निफाइड पर्सनालिटी हुनुहुन्छ कि उहाँले यति चाहिँ अब यो मेडिकल कलेजहरू पनि उहाँले सम्हाल्न नसक्नु होला? सक्नुहुन्छ, दिनुहोस् चाबी। बरु चाबी दियो भने त धेरै नेपालीका गरिब जनताका
होइन। चाबी दिएर तपाईँलाई त्यहाँ समस्या आयो भने, उपचार गर्न पाएनन् जनताले भने, पढ्न पाएनन् भने,
यस्तो छ सर, होइन उहाँले यस्तो उहाँहरूको पनि त्यति बुद्धि त छ नि, उहाँले कहाँ मेडिकल कलेजको चाबी दिनुहुन्छ र? उहाँले मेडिकल कलेजको टिचिङ हस्पिटलको चाबी दिने भन्नुभयो। मेडिकल कलेज हामीले सुनिल सरको तपाईँकै मैले कार्यक्रममा हेरेको छु नि त, भन्नुभएको छ नि, उहाँले भन्नुभएको छ नि टिचिङको हस्पिटलको चाबी दिन्छौँ, मेडिकल कलेज हस्पिटलको दिने होइन क्या, टिचिङ हस्पिटलको दिने हो। उहाँहरूले दिनु हुँदैन हस्पिटलको त, हस्पिटल त सञ्चालन गर्नु पर्यो नि। टिचिङ हस्पिटल दिन्छु भन्नुभयो, दिनुहोस् टिचिङ हस्पिटल, हाम्रो सरकारले गर्छ। बरु सरकारले बरु आज सरकारी अस्पतालमा त्यति सर्वसुलभ मूल्यमा विद्यार्थीहरू पढ्न पाउँछन् भने सरकारीकरण भयो भने त आम नेपाली जनताका छोराछोरी पढ्न पाउँछन् नि। मुद्दा उठाएर हिँड्ने छ यो राष्ट्रियकरण हुनुपर्छ भनेर।
तर तपाईँहरूले जसरी राष्ट्रियकरण गर्नुपर्छ भनेर भनिरहनु भएको छ नि, त्यो सम्भव छ निजी मेडिकल कलेजलाई?
हजुर सर, यस्तो छ, यस्तो निजी मेडिकल कलेजले खुदै आफ्नै मुखस्तर भन्नुभएको छ सम्भव छ भनेर।
उहाँहरूले भनिसक्नुभयो भने किन असम्भव छैन?
अरबौं रुपियाँ लगानी गरेका छन् नि।
अब लगानी त ठिकै छ, लगानी गरेको नि भुक्तानी त भइसक्यो नि त। त्यो त अरबौं लगानी गरेको छन्, अरबौं ठगी पनि त गरेका छन् नि।
कहाँ कहाँ ठगी गरेका छन् अरबौं भन्नुहोस्?
सबै यस्तो छ सर, तपाईँले
कुन कुन मेडिकल कलेजले गरेको छ अरबौं?
अरबौंमा अब यस्तो छ, सामूहिक रूपमा अरब गरेको छ, आधा अरब सीएमसीले गरेको छ, 56 करोड, 56 करोड
चितवन मेडिकल कलेजले 56 करोड रुपियाँ घोटला गरेको छ।
बिना बिल, बिना बिल असुल गरेको छ। 4 वर्षमा 8वटा संकायका विद्यार्थीहरूसँग सबैभन्दा धेरै एमबीबीएसमा 15 देखि 23 लाख, सबैभन्दा कम फार्मेसी र बीएमएलटीमा 40,000 अतिरिक्त लिएर सीएमसीले बिना बिल 56 करोड असुल गरेको छ विद्यार्थीहरूसँग।
अनि सरकारले किन फिर्ता गर्न सकेन त?
अब सरकारको त्यो कुरा त अब उहाँहरूले नै बुझ्नु होला।
तपाईँले भन्नुभएन सरकारका मन्त्रीहरूलाई, शिक्षा मन्त्रीलाई, गिरिराजमणि पोखरेललाई?
भनेका छौँ, भनेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको त तपाईँले देखिसक्नु भयो नि सर। गिरिराजमणि पोखरेलले त अझ गिरिराजमणि पोखरेल सरलाई के अरू एभिडेन्स चाहिएको? विद्यार्थी सडकमा आएर उर्लेका छन्, भौचर देखाएका छन्, ब्यानर टालेका छन् भौचरको। अझ भन्नुहुन्छ थर्ड इयर र फोर्थ इयरको जुन हाम्रो साथीहरू छन् उहाँको लागि चाहिँ अझ छानबिन गर्ने रे। के छानबिन गर्ने?
अनि छानबिन त गर्नु पर्यो नि त। तपाईँहरूले बढी शुल्क तिरेको हो कि होइन?
यस्तो हो नि हजुर, कति कति चाहिँ गर्ने र नि छानबिन? अहिले के हो त सर, यो जुन यो संसदीय उपसमिति निस्केको छ, के को लागि निस्केको छ त नि? स्थलगत भ्रमण गरेर नि त यसले त हरेक मेडिकल कलेजमा के को लागि स्थलगत भ्रमण गर्यो त? भन्नु पर्यो नि त गएर। स्थलगत भ्रमण गरेपछि गएर शिक्षा मन्त्रीलाई भन्नु पर्यो, यो हामीले स्थलगत भ्रमण गर्यौँ, यसरी निस्क्यो भनेर देखाएको छन्। उनीहरूले भनेका छन्, मसँग यहाँ रिपोर्ट छ होइन। उनीहरूले 56(4) के भनेका छन् भने विद्यार्थीहरूसँग मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएका हुन् भनेर त उहाँहरूले भनेका छन् नि, भनेको छन् नि, संसदीय उपसमितिले भनेको छ यो कुरा। 56(4) को तपाईँ बुँदा हेर्नुहुन्छ भने म तपाईँलाई पढेरै देखाइदिन्छु। भनेका छन् नि उनीहरूले।
के के भनेका छन् त? जनतालाई पढाउनुहोस् न, तपाईँ सुनाउनुहोस्।
यस्तो छ सर यसमा।
मान्यताजी, कहाँ कहाँ के के लेखेको छ भन्नुहोस् न सहमति पत्र।
हो ल ठिक छ सर, आयो होइन। मेडिकल कलेजको शुल्क विवाद लगायत निष्कर्ष, सुझाव र निर्देशन। यो संसदीय उपसमिति 8वटा चाहिँ त्यहाँ मेम्बरहरू हुनुहुन्छ त्यसमा होइन। के छ भन्दा यस समितिबाट तोकिए बमोजिम माग गरेको शुल्क सम्बन्धी विवरण, स्थलगत भ्रमणका क्रममा प्राप्त विवरण तथा थप स्पष्टका लागि माग गरेको विवरणका आधारमा अधिकांश कलेजहरूले नेपाल सरकारले तोकेको भन्दा बढी शुल्क लिएको स्पष्ट भएको छ भन्नुभएको छ।
तर बढी शुल्क लिएको स्पष्ट भएको छ भनेर सबैले भने, सरकारले पनि त सम्झौता गर्यो नि त
हजुर हजुर, अनि सम्झौता त गर्यो, सम्झौता त बकाइदा रूपमा गर्यो।
मेडिकल कलेज सञ्चालकहरूसँग। त्यो कुरा तपाईँले आज मान्नुपर्छ, स्वागत गर्नु पर्दैन तपाईँले?
म मान्छु, स्वागत गर्छु, धन्यवाद हाम्रो शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, धन्यवाद। तर म धन्यवाद अझ खुलस्त रूपमा 100% धन्यवाद तपाईँलाई दिन सक्दिनँ, किनकि तपाईँले त्यो निर्णयमा प्रथम र दोस्रो वर्षको विद्यार्थीहरूलाई समायोजन गर्छु भनेर भन्नुभएको छ, तर तपाईँले त्यो समायोजनको अर्थ खुलाउनु भएको छैन। र यदि समायोजनको अर्थ के हुनु पर्यो भन्दा 6.4 को जुन निर्णय छ नि सर, ट्याक्स बिल डिभिडेन्ड काटेर रे, त्यसपछि इन्स्टिट्युसनल फी काटेर, त्यसपछि आएर चाहिँ डिनलाई तिर्ने काटेर, स्थलगत भ्रमणको काटेर, हास्यास्पद कुराहरू छन् के।
समायोजनको अर्थ के हुनुपर्छ भन्नुहोस् न।
जुन सरले आफै मलाई बताइदिनुहोस्, जुन आज जुन पैसाको बिल तिरेको छैन त्यसको ट्याक्स काट्न पाइन्छ? बिना जुन चाहिँ बिलै नदिएको पैसाको के को ट्याक्स, के को डिभिडेन्ड? अर्को कुरा हजुर
होइन, तर मान्यताजी, मेडिकल कलेज सञ्चालकहरूको पीडा, दुःख, कष्ट र समस्या तपाईँले बुझ्नुपर्छ।
हजुर हजुर हो हो
विद्यार्थी भनेको तपाईँलाई थाहा छैन, सबैको समस्यालाई हेरेर, निहालेर, समीक्षा गरेर अनि आन्दोलन जानुपर्छ।
एकदम हजुर सर, हो सर, हो
आज जसरी विद्यार्थीहरू आन्दोलन गइरहेछन्, तपाईँहरूको चौतर्फी विरोध भएको छ, पोखरामा विरोध भयो
हजुर। छैन सर, त्यस्तो पोखरामा त्यस्तो ए भन्नाले मेडिकल कलेजमा त चौतर्फी छ नि, मेडिकल माफिया विरुद्ध त चौतर्फी विरोध छ नि सर, जीएमसीमा विरोध छ, देशभरिको सम्पूर्ण मेडिकल कलेजहरू आन्दोलनरत छन्।
होइन? विद्यार्थीको विरोधमा पनि त्यहाँ व्यक्तिहरू आएका छन्, समूहहरू आएका छन्।
यस्तो छ विद्यार्थीको होइन, अब त्यो समूह त्यो आइहाल्छ नि त्यस्ता त। अब हरेक काम गर्दा, हरेक राम्रो काम गर्दै जाँदा एक दुईवटा त्यस्तो अब अलिकति नराम्रो भन्ने व्यक्तिहरू आउँदै गर्दाखेरि त्यसमा के दुःख मनाउ गर्नु हुँदैन। म त के भन्न चाहन्छु भन्दा विरोध गर्ने व्यक्तिको छोराछोरीको लागि लडिरहेको छौँ नि त हामी त, पर्दैन विरोध, त्यो ठिकै छ, त्यो भइहाल्छ सर यस्तो कुराहरू त।
तपाईँ आफ्नो लागि लड्या होइन।
म आफ्नो लागि, म सर्वप्रथम भन्नुपर्दा म जब यो अभियानमा होमिएँ, म आफ्नो लागि भदौ 5 गतेबाट तपाईँको रिपोर्टर्स क्लबबाट अफिसियल भएको हो यो कार्यक्रम, त्यो दिनदेखि म निरन्तर फिल्डमै छु सर, फिल्ड सडकमै छु।
कहिलेबाट तपाईँ यो अभियानमा लाग्नुभयो? फिल्डमै हुनुहुन्छ, सडकबाट तपाईँ नेत्री बन्न खोज्दै हुनुहुन्छ।
होइन सर, मलाई नेत्री बन्न कुनै पनि मलाई इच्छा छैन, मलाई राजनीति गर्ने इच्छा छैन। जस्ट के भयो भन्दा एउटा सामाजिक कुरा हो,
सामाजिक कुरा हो तर राजनीतिकरण भयो नि त यो त।
होइन यस्तो रहेछ। यसमा चाहिँ के रहेछ भन्दा सामाजिक कुरालाई हरेक सुधारको कुरामा राजनीति भनेको मैले के बुझ्थेँ भन्दा नेतागिरी गर्ने, भाषण गर्ने त्यो मात्र होइन नि त राजनीति।
तपाईँ पनि त भाषण गर्नुहुन्छ, नेतागिरी गर्नुहुन्छ नि त।
ठिक छ, हो। मलाई चाहिँ के हुन्थ्यो, मलाई अब भनिन्छ नि त नेतागिरी गर्यो, यस्तो गर्यो सबैले भन्छन्, तर के हुँदो रहेछ भन्दा राजनीति भनेको यति यस्तो कुरा हुँदो रहेछ कि समाजलाई रूपान्तरण गर्नु भनेको नि राजनीति नै गर्नु रहेछ कि।
त्यसमा तपाईँ पनि अब भविष्यमा राजनीतिमा आउने
राजनीति गर्न गए होइन सर, मलाई त्यसरी एकदमै कुनै राजनीतिमा आउन इन्ट्रेस्ट छैन। मलाई त डाक्टर मान्यता थापा नै बन्नु इन्ट्रेस्ट छ। तर म चाहिँ निरन्तर रूपमा चिकित्सा क्षेत्रमा भएको अनियमितताको बारेमा विरोधमा चाहिँ म गर्छु।
होइन? डाक्टर मान्यता थापा भोलि राजनीतिमा आएर मन्त्री पनि बन्न सक्नुहुन्छ नि,
होइन सर, त्यस्तो मलाई कुनै पनि अहिले चाहिँ छैन सर। अहिलेको लागि मलाई त्यस्तो राजनीतिमा होइन, मैले भित्री इच्छा हजुरलाई प्रकट गर्दैछु।
तपाईँको भित्री इच्छा भन्नुहोस्।
मलाई मेरो चाहिँ नितान्त मेरो कुनै यो भनौँ न मेरो व्यक्तिगत इन्ट्रेस्ट इच्छा भनेको चिकित्सा क्षेत्रमै आउने हो। म यही क्षेत्रमा रमाउँछु, मलाई यसमै खुसी छ, म यसमै नै रमाउँछु। मलाई राजनीतिमा त्यति चासो छैन सर।
तर तपाईँ काङ्ग्रेस र कम्युनिस्टको चङ्गुलमा फसिसक्नु भएको छ अरे, बाहिर त्यही आएको छ चर्चा।
होइन सर, म न काङ्ग्रेसको होइन, न काङ्ग्रेसको चङ्गुलमा म फसेछु, न कम्युनिस्टको चङ्गुलमा फसेछु, म कसैको चङ्गुलमा फसेको छैन सर। मलाई फस्नु नै छैन।
तपाईँ अनेरा सोभियो कि नेविसङ्घ?
म अनेरा सोयु नि होइन, म नेवी सङ्घ नि होइन, म विद्यार्थी हो सर।
होइन, तपाईँ राजनीति पार्टीको निकट भएर काम गर्ने सोचमा हुनुहुन्छ भविष्यमा।
म छैन सर, मेरो कुनै पनि त्यो किसिमको सोच छैन। म न अनेरा सोयु न नेवी सङ्घ, म विद्यार्थी छैन सर।
अनेरा सोभियोसँग तपाईँको निकटता छ,
मेरो कसैसँग पनि निकटता छैन। निकटता के हिसाबमा छ भन्दा उहाँहरूले हाम्रो लागि एकबद्धता जनाउनु भएको छ, नेवी सङ्घले पनि अनेरा सोयुले पनि, त्यसको लागि धेरै धेरै धन्यवाद।
तर उहाँहरू त ब्याक भइसक्नुभयो।
अब ठिकै छ, ब्याक हुनु पनि आफ्नै उहाँहरूको छ होला, होइन ठिकै छ त्यो, होइन त्यो यस्तो छ, त्यो मैले भनिसकेँ सहमति होइन त्यो।
अनेरा सोभियो नेविसङ्घ त ब्याक भइसक्यो, सरकार र मेडिकल सञ्चालकको बीचमा सहमति भइसकेपछि।
उहाँहरूले यदि सहमत यस्तो हो नि त, त्यसमा अब एउटा अध्ययनरत विद्यार्थीले बुझ्ने यो कुरा जुन छ र अध्ययन नगरेको एउटा अरू विद्यार्थीले बुझ्ने कुरामा यसमा बुझाइमा फरक हुन्छ।
होइन, नेविसङ्घ र अनेरा सोभि ब्याक भएपछि तपाईँहरूको आन्दोलन कमजोर भयो नि।
होइन सर, हामीले सुरुवात गर्ने क्रममा न हामीलाई अनेरा सोयुको साथ थियो न नेवी सङ्घको साथ थियो नि त। त्यो त नितान्त रूपमा विद्यार्थीले राजनीतिक आफ्नो आस्थाबाट माथि उठेर स्वतन्त्र भएर गरे आन्दोलन हो नि त। हाइटमा पुरै एक हिसाबले होइन, यस्तो समर्थन छ, हामीले हेर्छौँ नि त विज्ञप्ति, समर्थन छ, समर्थन हुन पाइयो के
त्यसो भए नेता विक्रम चन्दको चाहिँ समर्थन छ यो आन्दोलन। प्रकाश चन्द तपाईँहरूको आन्दोलनको अगुवा होइन,
हो। हजुर हो, उहाँले नेतृत्व गरिराख्नु भएको छ चितवन मेडिकल कलेजमा।
त्यसो भए प्रचण्डको पनि समर्थन होला तपाईँहरूलाई।
प्रचण्ड हुन होला, हुनुपर्छ, हुनु पर्यो। सबै मान्छेले जबसम्म सबै हाम्रो उच्च तर तत्त्वका व्यक्तिहरूले हामीलाई समर्थन दिनु हुँदैन, त्यो नभएसम्म कहाँबाट हाम्रो मुद्दा चाहिँ अन्त्येष्टि हुन्छ त नि, कहाँ गन्तव्यमासम्म पुग्छ त नि? साथ दिनुपर्छ सबैले।
त्यसो भए नेतृत्व चन्दले तपाईँहरूको आन्दोलनलाई आधिकारिक रूपमा समर्थन गर्नु भएको छ।
हजुर, आधिकारिक थाहा भएन, हामीले विज्ञप्तिहरू हेरिन्छ, विज्ञप्तिहरूमा चाहिँ हाम्रो चाहिँ के देखिन्छ भन्दा एकबद्धता छ भनेर देखिन्छ। जसरी अनेरा सोयुको देखिन्छ, नेवी सङ्घको देखिन्छ, हाम्रो चाहिँ विप्लव पार्टीको पनि देखिन्छ।
त्यसो विप्लव पार्टी र तपाईँहरूको बीचमा सम्झौता भएको छ, बाहिर त्यही आएको छ।
सम्झौता छैन हाम्रो, हो र सर, त्यस्तो छैन। हाम्रो सम्झौता कुनै पनि राजनीतिक दलसँग हाम्रो सम्झौता छैन। हामीलाई त के भयो भन्दा हाम्रो सम्झौतै भएन कि कसैसँग पनि। हामीलाई त सरकारले सम्झौतामा गर्न बोलाउनु पर्ने, पीडित विद्यार्थी हामी।
होइन, तपाईँहरूको माग पुरा गर्ने भएपछि किन चाहिँ सरकारले तपाईँहरूलाई सम्झौता बोलाउनु?
सर हामीले कसरी भन्नुहुन्छ सर माग पुरा, जब एमबिबिएस र बीडीएस लगायत
होइन, तपाईँहरूको माग त धेरै पुरा भइसकेको छ नि त।
हाम्रो माग कुनै पनि पुरा भएको छैन सर।
तपाईँहरूको आजको माग के के?
हाम्रो आजको माग म यहाँलाई 1 2 3 नम्बर 1, प्रथम र दोस्रो वर्षको मात्र होइन, तेस्रो र चौथो वर्षको विद्यार्थीहरूको पनि रकम फिर्ता हुनु पर्यो।
1 2 3 व्याख्या नगरिकन त्यो असम्भव छ, सरकारले भनिसक्यो।
कसरी सर? सरकारले भनेर हुँदैन नि त। सरकारले भनेपछि सरकारले के आज आफूले बोलेकै कुरापछि ब्याक हट्न पाइन्छ? सरकारले आऊ ठगी मुद्दा लगाउँछु भन्ने, फिर्ता हुनुपर्छ भन्ने, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्ने, यतापट्टि चाहिँ 4 वर्षदेखि शुल्क तोक्न थाल्ने, अनि के आज सरकारले हुँदैन मान्दिनँ भन्न पाइन्छ? पाइँदैन त्यस्तो गर्न।
त्यसपछि अर्को माग तपाईँहरूको
अर्को माग एमबिबिएस र बीडीएस मात्र नभएर हरेक 6वटा संकाय हुन्छ, नर्सिङमा बीएससी बीएनएस।
नर्सिङको किन गर्ने फिर्ता भन्नुहोस् न,
सर नर्सिङको यदि तोकिएको छ भने म तपाईँलाई यहीँ देखाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ।
देखाउनुहोस् न नर्सिङको कति लिएको छ शुल्क।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, नर्सिङको यदि त्रिवीले तोकेको छ, इन्स्टिट्युट अफ मेडिसिनले तोकेको छ, नर्सिङ मात्र होइन हरेक फ्याकल्टीको बीपीएच, बीएससी, बीएससी एमएलटी, फार्मेसी हरेकको तोकेको छ भने त हरेकको फिर्ता हुनु पर्यो नि त, तोकेको त सबैको फिर्ता हुनु पर्यो नि। आज यदि शुल्क एमबिबिएस र बीडीएसको मात्र नभएर हरेक प्यारामेडिक्सको संकायको छ भने त हरेकको फिर्ता हुनु पर्यो नि, कहाँ एउटा दुइटाको मात्र फिर्ता? के यो बार्गेनिङ हो र? विद्यार्थीसँग के विद्यार्थीसँग लिने पैसामा विद्यार्थीसँग गर्ने सम्झौतामा बार्गेनिङ गर्न पाइन्छ? पाइँदैन नि त, यो बार्गेनिङ त चल्दैन नि त यहाँ त। यो त विद्यार्थीसँग अतिरिक्त असुल गरे हो। हाम्रो आमा बुवाले रगत र पसिना कमाएर त्यो जुन खर्चेर कमाएको रकममा मोज मस्ती गरेको देखिन्छ नि त यहाँ त। भन्छ त्यस्तो कहाँ गर्न पाइन्छ त नि?
होइन, तपाईँको आमा बुवाले राम्रोसँग पैसा कमाएर छोरीलाई डाक्टर बनाउँछु भनेर चितवन मेडिकल कलेजमा भर्ना गराउनु भयो मान्यता थापालाई, तर तपाईँ पार्टीको झन्डा बोकेर कसैको निर्देशमा आन्दोलन गरिरहनु भएको छ।
हजुर हो, हजुर सर, हजुर हजुर। मैले सर तपाईँले जहाँ पनि खोज्न सक्नुहुन्छ, ममा राजनीतिको र पनि भेट्नुहुन्न तपाईँले। मैले अहिलेसम्म कुनै पनि सङ्घर्षमा कुनै पार्टीको झन्डा बोके हिँडेको छैन, म कसैसँगबाट निर्देशित छैन सर।
होइन, तपाईँ कोहीबाट निर्देशित त हुनुहुन्छ नि त, निर्देशित नभइकन तपाईँ आन्दोलनमा आउन सक्नुहुन्छ?
म ब्याचलर पढ्ने विद्यार्थी हो, मसँग आफ्नो चेतना छ। म यसमा किन होमिएँ त? मेरो आमा बुवाको पीडा देखेर होमिया हो। जसरी मेरो आमा बिरामी हुँदाखेरि आमालाई कल गएर पैसा तिरेनस् भने त्यो तेरो छोरीलाई एक्जाम दिन दिन्न, यस्तो किसिमको हाम्रो कलेजबाट यस्तो फोनहरू जान्छ, मलाई मात्र होइन सबैलाई जान्छ,
कसले भन्यो त्यो? होइन, कसलाई जान्छ कलेजबाट, कस्तो फोन जान्छ भन्नुहोस् त।
यस्तै जान्छ। जस्तै अब एक्जामको अगाडि टर्च दिन सकिन्छ, तिरेन भने के अरे अब एक्जामै दिन दिन्न। अब मेरो हकमा के भयो भन्दा मलाई पछि ब्याक चेक मागेर बल्ल एक्जामको फर्म भर्न दिइन्छ, त्यो पनि कुन कुरामा, अतिरिक्त शुल्कमा। अनि विद्यार्थी आन्दोलनमा होमिन्नन् कि विद्यार्थी ब्याचलर पढ्ने विद्यार्थीसँग यति पनि एउटा चाहिँ बौद्धिक क्षमता हुँदैन र कसैले हामीलाई गाइड गरेर हामी भेडा त होइन नि त सर।
त्यसमा अर्को माग के भन्नुहोस्, जनतालाई बताउनुहोस्।
हाम्रो अर्को माग मैले भने हरेक संकायको फिर्ता हुनु पर्यो र समायोजन होइन सर।
हरेक संकायको हुँदैन, स्पष्ट रूपमा सरकारले भनिसकेको छ, मेडिकल सञ्चालकले भनिसकेको छ।
सरकारले आफूले बोलेको कुराबाट पछि हट्ने हो भने त हुँदैन, तर सरकारले यदि दुई तिहाईको सरकार हो, विद्यार्थीको कुरा सुन्ने हो भने यो गर्नै पर्छ।
त्यसपछि अर्को माग तपाईँहरूको निष्कर्ष,
अर्को माग के छ भन्दा समायोजनको हकमा,
समायोजनको हकमा चाहिँ के गर्नुपर्छ?
जुन 6.4 को संसदीय उपसमितिको निर्णय छ नि, यो तु खारेज गर्नुपर्छ। यो
किन खारेज गर्ने? संसदीय समितिको निर्णय किन खारेज गर्ने?
किन खारेज गर्ने भन्दा यसमा हास्यास्पद कुराहरू छन्, त्यही भएर खारेज गर्ने। नम्बर 1, ट्याक्स डिभिडेन्ट काट्ने रे, बिना बिलको पैसामा, बिना बिलको पैसामा कसरी ट्याक्स लागु हुन्छ सर?
किन नकाट्ने? ट्याक्स नकाट्ने त ट्याक्स तिर्नु पर्दैन।
तिर्नुपर्छ, तर बिलै छैन नि त त्यो रकमको।
होइन, तपाईँहरू त ट्याक्स पनि नतिर्ने, राष्ट्रलाई ठगी गर्ने विद्यार्थीहरूले।
होइन सर, होइन होइन होइन, बिना बिल,
मान्यता थापाजी,
बिना बिलको पैसामा कसरी ट्याक्स हुन्छ सर? बिलै छैन त्यो पैसाको, कसरी ट्याक्स? सरकार नठगियोस् भनेर भने हामीले त यो त के त ट्याक्स तिर्नुपर्छ, तर के थाहा सर, हो मेडिकल कलेजको माफिया मालिकहरूले कता बिल नदेखाएर त्यो पैसा च्याम्लङ्गै आफ्नो खोल्टीमा हालेर के सरकारलाई त ट्याक्स कर नतिरेको होइन?
सबैले ट्याक्स तिर्नुपर्छ है, ठगी काम कसैले नगर्नु है।
यो पनि त प्रश्न उठ्छ नि। बिना बिलको पैसामा के सरकारलाई त ठगी गरेका छैनन्? गरेका छन् सर। एउटा कुरा यो। अर्को इन्टर्नसिप शुल्क अरे, इन्टर्नसिपमा विद्यार्थी जाने,
अनि शुल्क नतिर्ने।
प्रथम वर्ष एउटा विद्यार्थी फर्स्ट इयरबाट
मान्यताजी, तपाईँ त हुँदाहुँदै त निःशुल्क पढाउनु पर्यो भनेर भन्न लाग्नुभयो।
निशुल्क पढे त धेरै राम्रो हुन्थ्यो, संविधानमा 10 वर्ष अगाडि लेखेको कुरा हो, निशुल्क भने होइन सर। हामीले के हो भन्दा जब यस्तो सोच्नु सर, तपाईँ विद्यार्थी फर्स्ट इयरबाट सेकेन्ड इयरमा जान्छ, पास हुन्छ, पास भए बमोजिम ल नमस्ते धन्यवाद भनेर पैसा दिने हो त मेडिकल कलेजलाई? त्यो त होइन नि त, त्यो सुहाएन नि त। अर्को कुरा, स्थलगत भ्रमणको रकम काट्ने रे। स्थलगत भ्रमणको इतिहास हेर्नुहोस्, हरेक मेडिकल कलेजमा आफ्नो पकेटबाट पैसा निकालेर हाल्छौँ, आफ्नो पर्छ, हो पर्छ, तर त्यो हामीले आफ्नो गोजीबाट निकालेर तिर्छौँ के।
होइन, तपाईँले भ्रमण जाँदाखेरि पैसा तिर्नु पर्दैन स्थलगत भ्रमण जाँदा?
भनेपछि गोजीबाट निकालेर तिरेको पैसामा आज अतिरिक्तमा पर्छ त्यो भन्न पाइयो त सर? गोजीबाट तिर्ने हामीले, त्यो अतिरिक्त शुल्कमा पर्छ भनेर संसदीय उपसमितिले भनेको छ भने त त्यो त हास्यास्पद कुरा भएन, लाजास्पद कुरा भएन त्यो त। त्यही भएर उपसमितिको निर्णय खारेज हुनुपर्छ। र यसको अर्को ऱ्यासनल के भन्दा जुन आइएमले भनेको छ नि त अतिरिक्त लिन पाइन्छ शिक्षण शुल्क बाहेक, तर हेडिङहरू हुन्छ नि त, exam fee, NMC registration, hostel, खाना, योभन्दा बढी लिन पाइन्न भनेको लेटर हामीसँग छ यहाँ। त्यो लेटर पनि म हजुरलाई देखाउन सक्छु। र त्यो भन्दै गर्दा अब के एउटा विद्यार्थी एडमिसन गरेर मिड एउटा सेसनमा आएपछि नयाँ नयाँ हेडिङहरू हालेर उसलाई दुःख दिन पाइन्छ कि पाइँदैन? ल हेर्नुहोस्, यही लेखेको कुरा छ यो। संस्थानको परीक्षा शुल्क, छात्रावास शुल्क र खाना शुल्क बाहेक अन्य सबै शिक्षण शुल्कमा समावेश हुने हुँदा ती शीर्षक बाहेक अन्य शीर्षकहरूमा शुल्क नतिर्न नतिराउन सम्बन्धित विद्यार्थी, अभिभावक, कलेजहरू तथा अन्य सरोकारवाला निकायहरूलाई यसै सूचनाद्वारा जानकारी गराइएको छ। डिन कार्यालय।
अब डिनले एउटा कुरा गरिसक्यो होइन, त्रिभुवन विश्वविद्यालय अर्को कुरा गरिसक्यो, सरकारले स्पष्ट रूपमा भनिसक्यो, मेडिकल सञ्चालकहरूको बीचमा ऐतिहासिक सहमति भयो भनेर धेरैले प्रशंसा गरिसकेको अवस्थामा ठ्याक्कै तपाईँहरू आन्दोलनबाट कहिले ब्याक हुने?
हामी आन्दोलन हो हजुर, जुन दिनसम्म हाम्रो 4 वर्षको, हाम्रो मात्र होइन, सीएमसी को मात्र होइन, देशव्यापी रूपमा लुट भएको हरेक त्रिवीका र केयुका विद्यालयहरूमा, अहिले त अझ मेन फोकस हामी त्रिवीमा छौँ, अहिले त्रिवीले गरिरहेका छौँ, त्रिवीका र केयुका पनि नितान्त भविष्यमा त्यहाँबाट पनि सङ्घर्षको ज्वाला उठ्यो भने त्यहाँ पनि जब त्यहाँको विद्यार्थीहरूसँग 4वटा वर्षको विद्यार्थीहरूको शुल्क फिर्ता हुँदैन र 8वटै संकायमा पढ्ने विद्यार्थीहरूको शुल्क फिर्ता हुँदैन र 6.4 को संसदीय उपसमितिले गरेको निर्णय जबसम्म खारेज हुँदैन त्यो दिनसम्म विद्यार्थीहरू एक कदम पनि सङ्घर्षबाट पछि हट्ने छैनन्।
जनता जान्न चाहन्छन् आज, बताउनुहोस् तपाईँ मान्यता थापा। तपाईँ एक्लै पनि आन्दोलन गरिरहनुहुन्छ, विद्यार्थीले साथ दिएन भने
यस्तो छ सर, यसमा एक्लै गर्नु पर्यो भने एक्लै अब त्यो भोलि त हरेक किसिमको होइन सर।
अब पढाइ छोडिदिनुहुन्छ तपाईँ?
यस्तो छ, यसमा के छ भन्दा मैले
होइन, तपाईँ राजनीतिमा फसिसक्नुभयो मान्यताजी, मैले भनिरहेको छु बारम्बार।
होइन, यस्तो छ सर, यसलाई राजनीति भन्ने मैले अब हजुरले बुझ्नु, हजुर त म धेरै सिनियर हुनुहुन्छ, हुन त समाजलाई चेन्ज गर्छु, चिकित्सा क्षेत्रमा कायापलट लाउँछु यो भन्ने पनि मलाई लाग्दा नलाग्दै पनि यो राजनीति रहेछ, मैले बुझिसकेँ हो।
यो त राजनीति हो, तपाईँ त राजनीतिको भुमरी फस्नुभयो।
तर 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 समाजलाई सुधार हुनु पर्यो।
अब तपाईँलाई कसैले प्रयोग गरे, किनभने आन्दोलनमा तपाईँलाई अगाडि सारेर कतिपय व्यक्तिहरूले आफ्नो मकसद पुरा गर्दैछन्।
होइन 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 यो यस्तो हो, यो मेरो व्यक्तिगत इच्छाको कुरा हो, किनकि आज म आफ्नो न्यायको लागि मात्र नभएर,
तपाईँलाई आज जसरी विवादमा पार्दैछन् नि,
हजुर होइन, यस्तो यो मेरो व्यक्तिगत इच्छाको विषय हो। अब बाहिरीले भन्नुहुन्छ, माया गर्ने पनि धेरै माया गर्ने पनि हुनुहुन्छ, अब अलिअलि व्यक्तिहरूले अब यताउति भन्ने पनि त्यो भइहाल्छ, त्यसमा म धेरै फोकस पनि गर्दिनँ, किनकि अब नराम्रो भन्नेमा नै फोकस गर्ने हो, नेगेटिभिटीमा नै गर्ने हो भने पोजिटिभिटीतिर कसले फोकस गरिदिने? म त पोजिटिभ मान्छे, एकदम पोजिटिभतिर फोकस गर्छु
होइन तपाईँले त पोजिटिभ काम गर्नु भएन, नेगेटिभ काम गरिरहनु भएको छ नि, देश र जनताको लागि होइन नि त।
सर। होइन, आज मैले एउटा मेरो मात्र नभएर देशव्यापी रूपमा लुटतन्त्र भएको कालो बजारीको विरुद्धमा एउटा मेरो मात्र नभएर हरेक अभिभावकको लागि कुरा गर्दैछु भने म आज कसरी नेगेटिभ कुरा गर्दैछु? म त पोजिटिभ कुरा गर्दैछु नि सर, त पोजिटिभ कुरा हो। मेरो अभिभावक मात्र ठगिनु भएन भनेर म लाएको भए त आज यसरी आन्दोलन गर्दा चरित्र हेर्न सकिन्छ मेडिकल कलेज सञ्चालकहरूको, बार्गेनिङमा बोलाउन सक्थ्यो नि त मलाई, बोलाउँछन् होला नि।
तपाईँलाई बार्गेनिङमा बोलायो नि, अहिलेसम्म पैसाको कुरा गरेको छैन नि, चलखेल।
छैनन्, बोलाएका छैनन्, छैनन्, छैन, छैन। अब त्यो गरे
आउनुहोस् मान्यता पढ्नुहोस्, हामी सहयोग गर्छौँ।
होइन, ठिकै छ, त्यो गर्ने दिन त्यो उहाँहरूले बोलाउनु छैन, छैन, उहाँहरूले बोलाउनु भएको छैन।
सञ्चालकहरूले बोलायो नि, हरिश्चन्द्र नेउपानेले बोलाउनु भएको छैन।
उहाँहरूले बोलाए पनि म मान्दिनँ, त्यो मलाई मान्ने हुँदैन।
तपाईँलाई पनि पैसा चाहियो होला।
मलाई पैसा चाहियो, मलाई यसरी ठगेको पैसा चाहिएको छैन। मलाई बरु म दुई छाक खान्छु, म मिठो नमिठो खान्छु, जिन्दगी सरल हिसाबले बिताउने हो, सादा जीवन उच्च विचार। मलाई त्यति धेरै त्यो लुटको पैसा चाहिँदैन मलाई।
तपाईँ पैसाप्रतिको मोह चाहिँ अहिले भङ्ग भएको घोषणा गर्नुभयो।
म घोषणा, मलाई पैसाप्रति त्यति मोह छैन, मलाई त्यसमा त्यति खासै त्यति धेरै कुराहरू, त्यो मटेरियलिस्टिक कुराहरू त्यति इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्दैन।
तपाईँलाई नामको मोह छ,
मलाई नामको पनि मोह छैन, मलाई चाहिँ कामको मोह छ। काम पनि के न्यायिक कामको, न्यायिक काम गर्दैछु भन्ने जस्तो लागिरहेको छ, यसमा खुसी छु। अन्यायको विरुद्ध म मिहिनेत गर्छु सर, म पढ्ने विद्यार्थी हो, पढ्छु।
तपाईँ मिहिनेत गर्नुहुन्छ।
योभन्दा अब मलाई के छ भन्दा अब सङ्घर्षमा होमिँदा धेरै लस भइसकेको छ पढाइ पनि, वास्तविकता हो यो कुरा। र यो हुँदै गर्दाखेरि फेरि अहिले स्वार्थी भएर दुइटै हातमा लड्डु खोजेर पढ्छु पनि आन्दोलन पनि गर्छु, यो मिल्दैन।
अब मेडिकल कलेजलाई कसरी कारवाही गर्नुपर्छ, 1 2 3 भन्नुहोस्। सञ्चालकहरूलाई कस्तो किसिमको सजाय गर्ने, तपाईँहरूको मागलाई कसरी सम्बोधन गर्ने, सरकारले के गर्ने, तपाईँको बटम लाइन के?
यस्तो छ यसमा, हामीलाई मेडिकल कलेजको हाम्रो आदरणीय गुरुहरू होइन जेल जानुहोस् भन्ने हामीलाई इच्छा छैन, जानु हुँदैन जेल, पर्दैन जेल जान,
तर तपाईँहरूले भन्नुभएको छ माफियाहरूलाई जेल हाल्नुपर्छ भनेर भन्ने तपाईँहरू होइन।
होइन जेल हाल्नुपर्ने त्यसमा हाम्रो धेरै त्यति त्यसमा फोकस होइन।
तपाईँले भाषण गरेको कुरा बिर्सिनु भयो।
होइन, मैले जेल हाल्नुपर्छ भनेर भाषण गरेकै छैन, कारबाही हुनुपर्छ भनेर मैले भनेको छु। कारबाही हुनुपर्छ, कारबाही हुनु अनेक किसिमको कारबाही हुन सक्छ नि त।
अनि कारवाही भने के त? कस्तो कारवाही?
पैसा फिर्ता गर भन्ने कारबाही, त्यो पनि त कारबाही हो।
अनि पैसा फिर्ता भएन भने
पैसा फिर्ता भएन भने त्यो सरकारको विषय हो, सरकारको अब गृहमन्त्रीले ठगी मुद्दा हाल्छु भन्नुभएको छ, हाल्नु मिल्छ, तर हामीले विद्यार्थीले त्यो गर्दैनौँ।
तपाईँले भन्नुभएको छ खै मुद्दामा चाहिँ जेल हाल्नुपर्छ भनेर।
होइन, ठगी मुद्दामा जेल हाल्नुपर्छ भने हामीले भने गृहमन्त्रीले भन्नुभएको कुरा हो यो।
तपाईँहरूले भनेको कुरा पनि अहिले बिर्सने भने तपाईँ ब्याक हुने मान्यता चाहिँ आफूले भनेको कुरा अहिले भनेको होइन भन्नुहुन्छ तपाईँ।
होइन सर, होइन होइन होइन, यस्तो हो सर, यस्तो हो, मैले भन्न खोजेको होइन, होइन सर, मैले भन्न खोजेको कारबाही हुनुपर्छ भने हो।
होइन तपाईँ डबल स्ट्यान्डमा हुनुहुन्छ क्या? कारवाही भने के त?
कारबाही भनेको अतिरिक्त शुल्क फिर्ता गराएर नि त कारबाही गर्न सकिन्छ।
होइन अतिरिक्त शुल्क फिर्ता भएन भने
फिर्ता भएन भने त बटम लाइन डेडलाइन छ नि, प्रधानमन्त्रीले भन्नुभएको छ। अर्को मेन मुख्य के अरे मेरो चाहिँ उद्देश्य, हाम्रो, मेरो भन्दिनँ हाम्रो राष्ट्रियकरण गरिदिनुहोस् न त। अब शुल्क फिर्ता गर्न सक्ने होइन भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाबी बुझाइदिनुहोस्, हामी तयार छौँ त्यसको लागि। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो स्टेप लिएको खण्डमा,
अनि चाबी उनीहरूले बुझायो भने चाबी बुझाउने बित्तिकै विद्यार्थीहरूले कहाँ गएर पढ्ने?
त्यो त सरकारले निर्णय गर्ने कुरा हो नि त, विद्यार्थीको मात्र गल्ती छैन नि त यसमा, सरकारले पनि त नहेरेको जस्तो देखिन्छ। आज यो दिन किन देखियो त? सरकारले पहिले बलियो निर्णय गरेर अतिरिक्त शुल्क लिन पाइँदैन भनेमा के हामी विद्यार्थी भोलि भवितव्यका चिकित्सकहरू सडकमा आउनु पर्छ त? पर्दैन नि त। त्यही भएर यसमा गल्ती अलिकति सरकारको पनि देखिन्छ। त्यही भएर हरेक कुराको एन्सर विद्यार्थीले दिने होइन नि त। सरकारले चाबी बुझाए पश्चात पनि के विद्यार्थीले भनिदिने सरकारलाई कसरी पढाउने हो भनेर?
होइन तपाईँकै सङ्घर्ष समितिका साथीहरूले यहाँ आएर भने मेडिकल माफियाहरूलाई कारवाही गर्नुपर्छ, जेलमा कोच्नुपर्छ भनेर भने, अहिले आएर तपाईँ भन्नुहुन्छ जेलमा हाल्न हुँदैन, उनीहरूलाई कारवाही गर्न हुँदैन,
हजुर, यस्तो उनीहरूलाई जेलमा हाल्नु हुँदैन भन्ने कुरामा फोकस गर्नुभन्दा पनि मैले मेरो विचार चाहिँ अतिरिक्त शुल्क फिर्ता हुने कुरामा फोकस हुनु पर्यो कि, किनकि यसमा पृष्ठभूमि जोड्न चाहे। गण्डकी मेडिकल कलेजमा आन्दोलन भयो, विद्यार्थीले मुद्दा हाले के अरे पछि के भयो त? धरौटीमा छुटिहाल्छन् नि। यहाँ त यस्तो किसिमको आर्थिक अपराध छ, धरौटीमा छुट्यो भने के गर्ने होइन? त्यो त्यसमा डर छ। तर हाम्रो मुख्य एजेन्डा भनेको अतिरिक्त शुल्क फिर्ता आउनु पर्यो र अब चाहिँ एउटा एकरूपता हुनु पर्यो शुल्क लिने क्रममा ठाउँमा। र अर्को चाहिँ अब दिन दहाडै नेपाली जनतालाई ठग्नु भएन, हाम्रो अभिभावकलाई ठग्नु भएन, ठगीहरूलाई ठिकै छ सरकारले कारवाही गर्छ भने
ठगीहरूलाई कारवाही गर्नु पर्यो। जसले ठग होइन, जसले ठगी गर्छ कसैलाई बाँकी राख्नु भएन।
भएन, किनकि कानुन भनेको यस्तो हुनु पर्यो नि त, त्यो त होइन।
ठगहरूलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
कारबाही ठिक छ, त्यो कारबाही पनि पछिल्लो कुरा हो। पहिलो कुरा अतिरिक्त शुल्क फिर्ता हुनु पर्यो, 8वटै संकायको 4वटै वर्षको कारबाही बनेको सेकेन्डरी कुरा हो, त्यो पनि ठिकै छ, सरकारले गर्छ भने त्यसमा हामीलाई पनि कुनै आपत्ति छैन। र यदि शुल्क फिर्ता गर्नै नसक्ने हो भने चाबी बुझाइदियो भयो नि त, चाबी बुझाइदिनुहोस्।
Thank you so much Manyata Thapa.
Thank you so much.
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सरलाई।